अपाङ्गता भएका व्यक्तिका लागि राज्यले बनाएको ऐन नीति नियम पालना हुन सकेको छैन। भौतिक संरचना र सञ्चार सेवा निर्देशिका 2069 बने पनि यो अनुसारको काम अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन भने सकेको छैन। अनुगमन फितलो हुँदा कार्यान्वयन प्रभावकारी हुन नसकेको हो। राष्ट्रिय अपाङ्ग महासंघले चितवनमा गरेको कार्यक्रममा अपाङ्गता भएकाको अर्थपूर्ण सहभागिता तथा समावेशी बजेट प्रभावकारी र पहुँचयुक्त नभएको आवाज उठेको छ। पालिकाहरूले अपाङ्गता क्षेत्रमा गरेका काम, पैरवीका प्रयास र चुनौती, दिगोपना र अपाङ्गता सम्बन्धी छलफल गरिएको छ।
सरकारले अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा पहिला सरकारको सोचमा उहाँहरूले बनाउने, त्यहाँ बसेर काम गर्ने कर्मचारीले बनाउने धारणाको कुरा र त्यस पछाडि उहाँहरूले गर्ने क्रियाकलाप कार्यान्वयन कुरामा गर्ने सहभागिताको कुरामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको एकदमै धेरै अर्थपूर्ण सहभागिता राख्नुभयो, गरिदिनु भयो भने चाहिँ यो पूर्ण रूपमा चाहिँ सफल पनि हुन्छ। जसको सवाल उसको नेतृत्व भन्ने कुरालाई चाहिँ आत्मसात गरिदिन सक्यो भने सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको महसुस चाहिँ हुन्छ भन्ने लाग्छ।
फुटपाथ, सवारी साधन र भौतिक संरचना पूर्ण रूपमा अपाङ्ग मैत्री भइसकेको छैन। शारीरिक दृष्टि सम्बन्धी अपाङ्गताको पाटोमा केही काम देखिए पनि बौद्धिक, मनोसामाजिक, श्रवण दृष्टिविहीनहरू पहुँचबाट अझै टाढा छन्। अपाङ्गता समस्या होइन, समस्या नीति कार्यान्वयनमा हो। अपाङ्गता भएका व्यक्तिले काम गर्न सक्छन् भन्ने सोचमा विश्वस्त नहुँदा समुदायको हिस्सा भन्ने महसुस भए पनि अपाङ्गता भएका व्यक्तिलाई मूलधारमा ल्याउन सकिएको छैन। विकास योजना र नीति निर्माणको बेला अपाङ्गता भएका व्यक्तिसँग छलफल नगरिएको गुनासो छ। पालिका उपप्रमुखले बिस्तारै सोच परिवर्तनसँगै कार्यान्वयन पनि हुँदै गएको दावी गरेका छन्।
अपाङ्ग शाखा भन्ने बित्तिकै यो चाहिँ उपप्रमुखको शाखा हो, उपप्रमुखले मात्र जिम्मेवारी लिनुपर्छ भन्ने पनि एउटा बुझाइ छ एक तब्काका। र अर्को कुरा नेग्लिजेन्सी पनि बढी नै छ। अहिले जसले नयाँ नयाँ इन्जिनियरहरूले नयाँ नयाँ भौतिक संरचनाहरू बनाउँदै हुनुहुन्छ नि, अपाङ्गता भएका व्यक्तिहरू थोरै छन्, अपाङ्गता भएका व्यक्तिहरूलाई त्यहाँसम्म पुग्न पनि खासै छैन, कुनै न कुनै उपाय लगिहालिन्छ नि भन्ने खालको एउटा त्यो पनि छ।
बजेटमा अझै पनि अपाङ्गता भएका व्यक्तिको हकमा सबै क्षेत्रलाई सोलोडोलो राखिएको आरोप यस क्षेत्रमा काम गर्नेहरूले दुखेसो गरेका छन्। नीतिगत तह योजना निर्माणमा अपाङ्गता भएका व्यक्तिसँग छलफल नै नगरेको गुनासो छ। त्यसमा पनि महिला सहभागिता ज्यादै न्यून छ। राज्यले बनाएका संरचना, संचार लगायतका अन्य क्रियाकलाप सबैका लागि नभएकोमा समस्या छ। यस सम्बन्धी पैरवी समूहका सदस्यसँग अन्तरपालिका सिकाई आदान प्रदान कार्यक्रम आयोजना गरिएको हो।
अपनत्व लिनलाई चाहिँ कमी भएको हो कि होइन, यो झकझकाउँदाखेरि मात्र हुने, भन्दा मात्र हुने एउटा परिपाटी चलिरहेछ, त्यसलाई अन्त गर्न सक्यो र स्टेक होल्डर एउटा राज्यको नीति निर्माता तहमा चाहिँ त्यो अपनत्व हुन सक्यो। यो चाहिँ हामीले बनाएका संरचना, हामीले बनाउने नीति चाहिँ सबै प्रकारलाई हो है, सबैजनालाई हो है भन्ने कुरो एउटा अपनत्व जबसम्म हामी जगाउन सक्दैनौँ तबसम्म सायद यो समय त लाग्छ तर असम्भव कुरा चाहिँ छैन। यो कुरामा चाहिँ झकझकाउनलाई अझै काम गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ।
स्थानीय सरकार सबलीकरण अन्तर्गत स्थानीय तहमा अपाङ्गता समावेशी विकासको परियोजना सञ्चालन भएका 6 नगरपालिका उपप्रमुख सहित सम्बन्धित विभागका कर्मचारी गरी 48 जना सहभागी छन्। चितवनबाट अनिल ढकालको रिपोर्ट।